यो एकदम लोप हुँदै गरेको यो के पो अरे?
त्यो खाडीको लुगा बनाउने।
चर्खा है।
चर्खा।
यो चाहिँ मान्छेले पहिला अब फ्याक्ट्री मेसिनको कपडा फ्याक्ट्री बन्नुभन्दा पहिला चाहिँ यसरी चर्खाबाट चाहिँ कपडाहरू बनाएर मान्छेहरूले लाउने गर्थे होइन, धागो बनाएर। यो सायदै एकदम दुर्लभ हो है यो चाहिँ। तर यसरी हाम्रो बहिनीले यहाँनिर छिमेकी बहिनीले एकदम जोगाएर, अस्तित्व जोगाएर राखिदिनु भएको छ है चर्खाको। यति मजाले घुम्दैछ चर्खा। यो त पेट्रोल कुनै इन्धनले नै घुमेको जस्तै हुँदैछ क्या, यति मजाले घुम्दैछ यो।
यो हातको कला छ नि त यसमा।
यो त हेरौँ न, यो कुनै अब यो पेट्रोल डिजेलले नै घुमेको जतिकै छैन त स्पिड। अब यसको के बनिन्छ?
यसको अब तान लगाएर खाडीको लुगा, खाडीको लुगाको लागि चाहिँ
ए खाडीको लुगा। ओहो,
लाठीबाट डल्लो पाऱ्यो, अनि तान लगायो, कपडा बनायो।
लु मैले त यहीँ अब घर छेउमै भएर पनि अब होइन, मेरो घर यता पर्छ होइन, यो पल्लो यतै छेउमा भएर पनि यसरी यहाँनिर चर्खा बहिनीले चर्खाबाट चाहिँ धागो बनाएर चाहिँ के के कपडा अरे यो चाहिँ खाडीको कपडा बनिन्छ भनेर चाहिँ मलाई थाहै थिएन है।
हाम्रो नेपाली संस्कार लोप नहोस् भनेर हामीले फेरि खाडीको लुगा चाहिएमा कन्ट्याक्ट गर्दा नि हुन्छ।
ल कसै मेरो साथीभाइहरूलाई खाडीको कपडा चाहिएमा चाहिँ यहाँनिर मसँग सम्पर्क गर्न सक्नुहुन्छ है तपाईँहरूले।
काका बस्तीमा हिँड्नु गयो क्या बेलैमा?
बनिएको छ कि छैन खाडीको कपडा?
हजुर,
बनिएको छ भने यहाँ देखाउनु पऱ्यो खाडीको कपडा।
यहाँ बनेको त अब अहिले यहाँ छैन होइन, हामीले बनाउने ठाउँ तल छ।
हजुर।
एउटा चाहिँ यो चाहिँ अब रेडिमेड धागो खाडीको लुगा, एउटा चाहिँ हाम्रो हातले बनाएको रुवाको हुन्छ, दुई खालको हुन्छ।
ए यो खाडीको लुगा चाहिँ, लुगाले चाहिँ के के बनिन्छ?
एउटा खाडीको लुगाले अब दौरा सुरुवाल भयो, बर्को भयो, ओढ्ने जस्तै ओढ्नेहरू भयो,
ओहो, लु
खाडीको त्यो ओढ्ने भन्छ नि,
सुन्दै हुनुहुन्छ तपाईँहरूले, कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ खाडीको र लुगाको होइन, तपाईँहरूले कोट होइन, अब बर्को, दौरा सुरुवाल आदि इत्यादि बनाउनुहुन्छ भने चाहिँ यहाँ एकदम हातले बनेको होइन ह्यान्डमेड कपडा पाइन्छ।
अनुहार देखाउने, अनुहार देखाउँदैछ। रेडीको खाडीको ओढ्ने।
तुरुन्त तपाईँहरूले सम्पर्क गर्नुहुँदा हुन्छ है। ल बहिनीले पनि केही भनिदिनु पऱ्यो नि त अब। अनुहार त नदेखाउनु भनेपछि सकिगयो नि है। अब भिडियोमा अनुहार नदेखाइ त हुँदैन।
होइन, अनुहार नदेखाउनु, होइन अनुहार चाहिँ नदेखाउनु, यो बनाएकोमा देखाउनु। उहाँलाई चाहियो भने कन्ट्याक्ट गर्नु पऱ्यो। अरू दुई खालको हुन्छ, एउटा हातले बनाएको कपडा, हातले बनाएको रुवाको, एउटा चाहिँ मिसिनबाट बनाएको हुन्छ। हातले बनाएको चाहिँ 4500 पर्छ, 5.5 मिटर हुन्छ। यो मिसिनबाट बनाएको चाहिँ 2500 पर्छ।
हजुर
चाहिएमा उहाँ हाम्रै मेनमाङ दाईसँग कन्ट्याक्ट गर्नु होला,
ओके, ल तपाईँहरूले यहाँ मसँग सम्पर्क गर्नुहोस् है।
हजुरलाई हामीले उपलब्ध गराउन सक्छौँ।
अब खाडीको कपडाहरू चाहिएमा चाहिँ एकदम ह्यान्डमेड हातबाट चाहिँ उत्पादन भएको।
हाम्रो नेपाल संस्कृति जोगाउनु पर्यो,
यो मेसिन चलेको चाहिँ मलाई युनिक लाग्यो यार। यो चाहिँ एकदम फुलले नै चलेको जस्तै चलिराखेको छ।
यो लोप नहोस् भनेर हामीले चाहिँ खाडीको लुगा बनाएर,
यो चर्खा चाहिँ कति साल भयो हो? यो एकदम पुरानो जस्तो छ है, उहिले नै बाजेहरूले नै ह्यान्डओभर गरिदिनु भयो जस्तो छ त।
यो त मैले त गरेको त लगभग 10-12 वर्षै होला।
अन्त नि धेरै पुरानो छ नि त।
पहिला चाहिँ हामी रुवाबाट गर्थ्यौँ, अब रुवाबाट पनि हुन्छ। अब यो रेडिमेड धागो पनि आउँछ। यो अब अलिक छिटोको लागि चाहिँ रेडिमेडबाट, अब हाम्रो त्यो रुवाको चाहिएमा चाहिँ हामीले कन्ट्याक्ट गर्नु पऱ्यो, अलिक टाइम लाग्छ,
ल ल ल ल,
त्यही भएर। अनि